दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। तपाईहरु यति बेला इन्फो खबरको न्युज अपडेट हेर्दै हुनुहुन्छ। आज पनि केही महत्त्वपूर्ण खबर अपडेटको साथमा हामी उपस्थित भइसकेका छौँ। पूरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हौसला स्वरूप भिडियोमा लाइक गर्न र साथीभाइमा सेयर गर्न नबिर्सिनुहोला। समाचारको सुरुमा बालेन विवादको प्रसंग। उच्च अदालत पाटनले काठमाडौँको हात्तीसार क्षेत्रका जमिन र त्यसमाथि बनेका संरचनामाथि क्षति पुग्ने गरी कुनै पनि काम नगर्न नगराउन काठमाडौँ महानगरपालिकालाई आदेश दिएको छ। हात्तीसार क्षेत्रका शारदा मानन्धर, किरण प्रकाश सागसहित 21 घर धनीले दिएको रिटमाथि सुनवाई गर्दै बुधबार न्यायाधीश किरण पोखरेलको इजलासले उनीहरूको जग्गा जमिनमाथि कुनै पनि क्षति पुग्ने काम नगर्न तत्कालीन आदेश दिएको हो। छलफलमा आउँदा टुकुचा खोला उत्खनन गर्ने निर्णय सम्बन्धी कागजात समेत ल्याउन भनेको छ। मंगलबार 21 जनाले आफ्नो जमिनमा बनेका घर टहरामा डोजर लगाउने महानगर विरुद्ध रिट दिएका थिए। कानून बमोजिम नक्सा पास गरी घर निर्माण भएको देखिएको हुँदा नक्सा पास भएका घर र जग्गालाई क्षति पुग्ने गरी कुनै कार्य नगर्नु नगराउनु भनी विपक्षीका नाउँमा अल्पकालीन अन्तरिम आदेश जारी गरिदिएको छ। उच्च अदालत पाटनको आदेशमा भनिएको छ। त्यसैगरी महानगरका मेयर बालेन शाहले उच्च अदालतप्रति व्यङ्ग्य पनि गरेका छन्। टुकुचा खोलालाई उत्खनन गर्ने क्रममा उच्च अदालतले कारण देखाऊ आदेश जारी गरेपछि उनले फेरि अदालतलाई व्यङ्ग्य गरेका हुन्। उनले भनेका छन्, फेरि पनि नदीमा अदालतले अल्पकालीन अन्तरिम आदेश दिएको छ। अदालतले टुकुचा नदीलाई खोला भन्न सक्दैन भने नेपाललाई कसरी नेपाल देश भनेर प्रमाणित गर्नुहुन्छ, उनले लेखेका छन्। त्यस्तै अब अर्को प्रसङ्ग, नागरिकता विधेयक प्रमाणीकरण नगरेर संविधान नै मिचेको आरोपमा राष्ट्रपति विद्यादेवी भण्डारी विरुद्ध सत्तारूढ दल निकट विद्यार्थी संगठनले प्रदर्शन गरेका छन्। संघीय संसदको दुवै सदनबाट पारित गरेर पठाएको नेपाल नागरिकता विधेयक 2079लाई प्रमाणीकरण नगरेर राष्ट्रपति भण्डारीले संविधान नै मिचेको आरोप लगाउँदै विद्यार्थी संगठनहरू आन्दोलनमा उत्रिएका हुन्। त्यसैगरी बृहत् नागरिक आन्दोलनले संविधानको सर्वोच्चता कायम राख्न राष्ट्रपति विद्यादेवी भण्डारीले पदबाट राजीनामा दिनुपर्ने बताएको छ। संघीय संसदको दुवै सदनले दोस्रो पटक पारित गरेर प्रमाणीकरणका लागि पठाएको नागरिकता विधेयक अस्वीकार गरेर राष्ट्रपति भण्डारीले संसदीय सर्वोच्चता र संविधानको ठाडो उल्लङ्घन गरेको भन्दै बृहत् नागरिक आन्दोलनले व्यवस्था थप जोखिमपूर्ण बन्न नदिन र संविधानको सर्वोच्चतालाई कायम राख्न भण्डारीले राजीनामा दिनुपर्ने भनेको हो। उनको यो असंवैधानिक कदम महाभियोग लगाउने समेत पर्याप्त भएको बृहत् नागरिक आन्दोलनले जनाएको छ। त्यसैगरी अब अर्को समाचार, काठमाडौँ महानगरपालिकाले सिभिल मल, वरूण वेभरेज, सिद्धार्थ वनस्थली स्कुलसहित 41 व्यावसायिक भवनलाई कर तिर्न सूचना जारी गरेको छ। महानगरपालिकाले सूचना जारी गर्दै नियमअनुसार बुझाउने घर जग्गा सम्पत्ति कर 10 दिनभित्र बुझाउन आग्रह गरेको छ। महानगरले 10 दिनभित्रमा सम्बन्धित वडा कार्यालयमा घर जग्गा सम्पत्ति कर र सोको जरिवाना बुझाउन आग्रह गरेको हो। महानगरले बहालमा लगाएको र बहालमा दिने सम्झौता भएको सम्झौतामा उल्लेखित रकमको 10%ले हुन आउने बहाल करसहित बुझाउन अनुरोध गरेको छ। 10 दिनभित्रमा नबुझाए महानगरपालिकाको राजस्व ऐन 2075 बमोजिम कारबाही गर्ने भनेको छ। त्यस्तै अब प्रेम गीत 3 को प्रसङ्ग, पहिलो पटक अस्ट्रेलियाका 2 दर्जनभन्दा बढी हलमा नेपाली सिनेमा एकसाथ प्रदर्शन हुने भएको छ। यसअघि हल भाडामा लिएर नेपाली फिल्म हेर्न पाइने अस्ट्रेलियामा यसपालि प्रदर्शन हुने प्रेम गीत 3 अङ्ग्रेजी र हिन्दी सिनेमा जसरी हलको सो समयमै हेर्न पाइने भएको छ। यसका लागि लामो समयदेखि प्रयासरत सिडनी निवासी देव कार्कीले प्रेम गीत 3मा आएर यो सफलता पाएको बताए। अस्ट्रेलियामा नेपाली चलचित्रको प्रदर्शन र नेपाली साङ्गीतिक कार्यक्रमको आयोजना गर्दै आएका कार्कीका अनुसार नेपाली र हिन्दी गरेर चलचित्र प्रेम गीत 3ले पुरा अस्ट्रेलियामा 2 दर्जनभन्दा बढी हलहरू पाएको छ। त्यस्तै अब अर्को प्रसङ्ग, जिल्ला प्रशासन कार्यालय बैतडी र यातायात व्यवसायीको बैठकले जिल्लाभित्र चल्ने सवारी साधनको भाडा दर निर्धारण गरेको भए पनि पाटन पञ्चेश्वर सडकमा चल्ने सवारी साधनले दोब्बर भाडा असुल्ने गरेको यात्रुले गुनासो गरेका छन्। बैतडीको पाटन पञ्चेश्वर सडक खण्डको मेलौलीसम्म 250 रुपियाँ भाडा कायम गरिएको भए पनि जीप चालकले 500 रुपियाँ असुल गर्ने गरेको यात्रुले गुनासो गरेका छन्। जीपले व्यवसायीले टिकट समेत नदिने गरेको सर्वसाधारणको गुनासो छ। तोकिएको भाडा दरमा जान नसकिने भन्दै जीप चालकले दोब्बर भाडा असुल्ने गरेको बताइएको छ। यात्रा गर्नु अघि नै जीप चालकले 500 रुपियाँ भन्दै दिने भए 500 रुपियाँ दिने भए मात्र गाडीमा चढ्न दिने भन्दै मोलमोलाई गरेको गुनासोपछि जिल्ला प्रशासन कार्यालयले अनुगमनका लागि प्रहरी खटाएको जानकारी दिएको छ।
त्यस्तै अब अर्को प्रसङ्ग, पृथ्वी राजमार्ग स्थित धादिङको गजुरीमा आज बिहान यात्रुवाहक बसले ठक्कर दिँदा स्कुल जाँदै गरेका एक बालकको घटनास्थलमै मृत्यु भएको छ। गजुरीको आदर्श माध्यमिक विद्यालयमा पढ्ने एक विद्यार्थीलाई बाटो काट्ने क्रममा बसले ठक्कर दिएको हो। जेब्रा क्रसमै बसले विद्यार्थीलाई ठक्कर दिएको स्थानीय बासिन्दाले बताएका छन्। घटनापछि आक्रोशित स्थानीय र विद्यार्थीले पृथ्वी राजमार्ग अवरुद्ध गरेका छन्। साथै उनीहरूले विद्यार्थीलाई ठक्कर दिने बसमाथि आगजनी गरेका छन्। काठमाडौँबाट गोर्खा जाँदै गरेको ग 1 ख 4565 नम्बरको बसले विद्यार्थीलाई ठक्कर दिएको थियो। घटनास्थलमा सुरक्षाकर्मी परिचालन गरिएको छ। त्यस्तै अब अर्को प्रसङ्ग, जर्मनीले युक्रेन युद्धबीच ऊर्जा आपूर्ति सुरक्षित गर्ने प्रयासमा ग्यास कम्पनी युनिपरलाई राष्ट्रियकरण गर्ने भएको छ। यो सम्झौताले जर्मन सरकारले 8.5 अर्बको लागतमा कम्पनीको 98.5% हिस्सेदारी दिन्छ। जर्मनी रुसी ग्यासको युरोपको सबैभन्दा ठूलो आयातकर्ता हो र रसियाले हालैका महिनाहरूमा आपूर्ति घटाएकाले ग्यासको अभाव भएको छ। सम्झौताले युनिपरको ऊर्जा आपूर्तिकर्ताको भूमिकालाई मद्दत गर्ने युनिपरका प्रमुख कार्यकारी क्लाउड डिएटर माउवासले बताएका छन्। त्यस्तै अब अर्को प्रसङ्ग, काठमाडौँको बुढानीलकण्ठ नगरपालिका 11 लसुनटारमा गए राति भएको आगलागीमा परी मृत्यु हुनेको पहिचान खुलेको छ। मृत्यु हुनेमा ताप्लेजुङका 27 वर्षीय कासाङ तेन्जी शेर्पा, सङ्खुवासभाका 32 वर्षीय अशोक राई र काठमाडौँको रानीबारी बस्ने 25 वर्षीय छेवाङ शेर्पा रहेको राष्ट्रिय समाचार समितिले जनाएको छ। कपनको लसुनटार स्थित इलाइट हिमालयन एडभेन्चर्समा पोर्टेबल अक्सिजन सिलिन्डर र चुलो बाल्नका लागि प्रयोग हुने पोर्टेबल ग्यास सिलिन्डर विस्फोट हुँदा आगलागी भएको थियो। उक्त घटनामा काठमाडौँको कपनका 28 वर्षीय कुशल बुढाथोकी घाइते भएका छन्। दायाँ हात, दुवै खुट्टा र अनुहारको दायाँ भाग जलेको उनको चुनीखेल स्थित करुणा अस्पतालमा उपचार भइरहेको छ। त्यस्तै अब विदेशको प्रसङ्ग, रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले 3 लाख रिजर्भ सैनिक तैनात गर्ने घोषणा गरेका छन्। त्यसयता रुसमा चर्को विरोध भइरहेको छ। राजधानी मस्को सबैभन्दा ठूलो औद्योगिक सहर सेन्ट पिटर्सबर्गमा ठूलो संख्यामा मानिसहरू सडकमा उत्रिएर प्रदर्शन गर्ने गरेका छन्। एक स्वतन्त्र निगरानी समूहले यी दुई सहरमा रिजर्भ सेना तैनाथीको विरोधमा जुलुसमा संलग्न सयौं व्यक्तिलाई पक्राउ गरिएको दावी गरेको छ। मस्कोमा प्रदर्शनकारीहरूले no to war, life to our childrens, no mobilization लगायतका नारा लगाएका छन्। पुटिनको यो सैन्य तैनाथीको आदेशपछि युक्रेन युद्ध अझै चर्किने डर रहेको छ। त्यस्तै श्रीलङ्काको वार्षिक मुद्रास्फीति दर अगस्तमा 70% भन्दा बढी पुगेको छ। 70 वर्षपछिकै सबैभन्दा खराब आर्थिक सङ्कटसँग सङ्घर्ष गरिरहेको छ। आधिकारिक तथ्याङ्कले पनि खाद्यान्नको मूल्य एक वर्षको अघिको तुलनामा 84.6% बढेको देखाएको छ। 22 मिलियन जनसङ्ख्या भएको दक्षिण एसियाली राष्ट्र यस वर्ष विदेशी मुद्राको अभावमा आर्थिक र राजनैतिक अराजकतामा फँसेको थियो। गत महिना श्रीलङ्काको केन्द्रीय ब्याङ्कले मुद्रास्फीति कम हुने अपेक्षा राखेको थियो। देशले इन्धन, मल र औषधि लगायत प्रमुख आयात धान्न सकेको छैन। गत हप्ता सार्वजनिक गरिएको आधिकारिक तथ्याङ्कले अगस्तको अन्त्यसम्मको 3 महिनामा अर्थतन्त्र 8.4%ले सङ्कुचित भएको देखाएको छ। त्यस्तै अब अर्को समाचार, नेपाली बजारमा सुनको मूल्य बढेको छ। बिहिबार छापावाला सुनको मूल्य प्रति तोला 91,800 रुपियाँ तोकिएको छ। बुधबार पनि तोलामा 91,500 रुपियाँमा कारोबार भइरहेको छापावाला सुन आज 500ले बढेर प्रति तोला 91,800 रुपियाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। तेजाबी सुनको मूल्य प्रति तोला 91,300 रुपियाँ कायम गरिएको छ। यता चाँदीको मूल्य प्रति तोला 1,185 रुपियाँमा कारोबार भइरहेको छ। चाँदीको मूल्य प्रति तोला 15 रुपियाँले बढेको छ। बिहिबार चाँदीको मूल्य प्रति तोला 1,170 रुपियाँमा कारोबार भएको थियो। र आजको अन्तिम समाचार भारी र वर्षा सम्बन्धी जानकारी। देशभर आजको मौसम आंशिकदेखि सामान्य बदली रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा र बाँकी प्रदेशका थोरै स्थानमा मेघगर्जन र चट्टानसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। अहिले बिहान सुदूरपश्चिम प्रदेश र प्रदेश नम्बर 1 मा सामान्य बदली र बाँकी प्रदेशहरूमा आंशिकदेखि सामान्य बदली रही प्रदेश नम्बर 1 मधेस, गण्डकी र बागमती प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। आज राति देशभर आंशिकदेखि सामान्य बदली रहने पूर्वानुमान मौसमविदले गरेका छन्। हवस् दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेट यति नै। पलपलको न्युज अपडेटका लागि हामीलाई सब्सक्राइब गर्नुहोला। नमस्कार।